नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आआफ्नो रीतिरिवाज अनुसार मृत्युपछि दाह संस्कार गरिन्छ। दाह संस्कार गरिनु अगाडि र पछाडि पनि कति खालका पूजाहरू गरिन्छन्। त्यस्तै गरी लामाहरूलाई राखी लास 3 दिनसम्म नजलाउने पनि धेरै ठाउँमा चलन छ। यस्तै गर्दा घटेको एउटा डरलाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 501 श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम रबिन, म ललितपुर ग्वार्खोबाट। यो घटना मेरी बुढीसँग घटेको घटना हो। म चाहिँ पार्टी प्यालेसमा कुकको जब गर्छु। हामी भर्खर भर्खर एउटा डेरामा सरेका थियौँ। दिउँसपुरीको कामपछि म मेरो डेरामा पुग्दा भने रातिको 11-12 जति नै बजिरहेको हुन्थ्यो। त्यसैले मेरी बुढी डेरामा एक्लै हुन्थिन्। एउटा रातिको कुरा हो। राति खाना बनाएर खाइवरी मोबाइल चलाइरहेकी थिइन् मेरी बुढी। मेरी बुढीले हाम्रो कोठाको ढोकामा बाहिरबाट कसैले हानेको सुनिन्। मेरो साथीको एउटा सानो छोरा छ जो चाहिँ त्यही बिल्डिङमा बस्थ्यो। ऊ भने निकै चकचके। बेला बेला ऊ हाम्रो डेरामा आइरहन्थ्यो। मलाई अङ्कल अनि मेरी बुढीलाई आन्टी भन्दै बोलाउँथ्यो उसले, तर चकचक मात्रै गर्ने। ऊ नै आएको होला भनेर मेरी बुढीले सोचिन्। त्यसैले उसको नाम लिएर बुढीले भित्रैबाट बोलाइन्। अरू बेला त खितितिति हाँस्दै उत्तर दिइहाल्थ्यो, तर यसपालि बोलाउँदा भने उसले बाहिरबाट बोल्दै बोलेन। त्यसैले किन जिस्केको तिमी भनेर बोली बुढी ढोकातिर गएर ढोका मुनि निहुरिएर हेरिन्। हाम्रो डेराको त्यो कोठाको ढोकै मुनि भने अलिकति सानो ग्याप छ जताबाट बाहिर प्रष्टै देखिन्थ्यो। निहुरिएर उही ढोका मुनि रहेको ग्यापबाट बाहिर हेर्दा त त्यहाँ कसैको खुट्टा नै देखिनन्। बुढी त एकैछिन अचम्म परिन्, तर त्यस्तो धेरै भने उनले केही पनि सोचिनन्। त्यस रात चाहिँ म काममै अड्किएको थिएँ, घर आउन नपाउने भएको थिएँ, त्यसैले काममै सुतेको थिएँ। त्यस रात बुढी पनि घरमै सुतिन्। म चाहिँ सिधै भोलिपल्टको रातिको 9 बजेतिर कामबाट आएँ। तर म अलि रक्सीको नसामा थिएँ। उसै त पिएको मान्छे, झन् कामको थकान पनि थियो, त्यसैले म सुतिहालेँ। मेरी बुढी भने मोबाइल चलाइरहेकी थिइन्। हामी बस्ने त्यो डेराको कोठा भने कौसी भन्दा एक स्टेप तल थियो अनि माथि पनि एउटा कोठा थियो, त्यहाँ पनि मान्छेहरू बस्थे। रातिको समय बुढीले मान्छे हिँडेको सुनेछिन्। उनले अनि माथिको मान्छे होला टोयलेट आएको भनेर त्यस्तो ध्यान दिइनन्। त्यो माथिको हिँडेको आवाज भने फेरि माथितिर जाने अनि फेरि तल ओर्लिने, त्यो आवाज भने आइ नै रहेको। एकचोटि होइन, तीनचोटि होइन, 5-6 चोटि पनि होइन, झन्डै 15-16 चोटि हिँड्नै रहने ओहोरो दोहोरो गरिरहेको आवाज आएको आइ भयो। होइन, हिजोसम्म त यस्तो आवाज आएको थिएन त, के हुँदैछ भनेर बुढी भने ध्यान दिएर त्यो आवाज सुनि नै रहे। त्यसैले अब चाहिँ मेरी बुढीलाई अचम्म लागेछ। त्यसरी 16 पटक ओहोरो दोहोरो गरेको आवाजपछि भने हाम्रो झ्यालमा आएर नङले कोतरेको सुनिन्। त्यसपछि त मेरी बुढी डराउन थालिन् अनि मलाई घचघचाउँदै उठाउन खोजिन्। म भने उठिनँ। थकाएको साथमा रक्सीको नसाले मलाई के उठ्न दिन्थ्यो र। झ्यालमा त उस्तै गरी ढकढकाएको पनि बुढीले सुनेछिन्। बुढी त डरले त्यत्तिकै पल्टिएरै बसिन्। त्यत्तिकै रात कट्यो। भोलिपल्ट बिहान उनले सबै कुरा मलाई सुनाइन्। अनि हामीले तलका साथीहरूलाई यस्तो यस्तो पो भयो त राति भनी सुनाउँदा हाम्रो डेरा भन्दा माथिल्लो डेरामा त कोही पनि छैन त, कोही पनि बस्दैन भनेर पो हामीलाई अनौठो लाग्दो कुरा सुनाइ। त्यो सुनेपछि त म अचम्मै परेँ। बुढीले पनि होइन माथि त कोही ओहोरो दोहोरो गरेको सुनेकै थिएँ, माथिकै डेरामा थियो भनेपछि ती साथीहरूले डर लाग्दो कुरा भने। हाम्रो डेरा भन्दा माथिल्लो डेरामा त केही समय अगाडि कोही केटी पहिले झुन्डिएर मरेकी थिइन् भनेर।
त्यो सुनिना साथ हामी भर्खरै सरेको त्यो डेरामा त्यो ढोकामा कोही आएको जस्तो हुनु अनि माथिको त्यो खाली डेरामा ओहोरो दोहोरो गर्नु र हाम्रो झ्यालमा त्यो हानेको त्यो त त्यहीँको केटीको आत्माले रहेछ भनेर हामीले बुझ्यौँ। त्यसपछि हामीले त्यो डेरा छोडेर ग्वार्खोमा आयौँ। हामीले त्यसरी डेरा छोडेको केही महिनापछि उही डेरा नजिकै बस्ने एकजना छिमेकी भेट्यौँ। हामीलाई भेट्ने बित्तिकै उसले त तिमीहरूले त निस्किएर ठिक गरेछौ नि, त्यो माथिल्लो डेरामा तिमीहरू निस्किएपछि दुई केटाकेटीहरू बस्न आएका थिए, तीमध्ये केटीले त त्यहाँ बसेको केही समयमै त्यहीँ झुन्डिएर पो मरिन्। केटा पनि वाल्लै पर्यो, किन केटी झुन्डिएर मरिन् केही बुझ्नै नसकी। त्यस्तो डरलाग्दो घटना सुनेपछि त म पनि अचम्मै परे। हाम्रो त कस्तो बलियो भाग्य रहेछ जस्तो लाग्न थाल्यो। अनि नराम्रो शक्ति रहेको ठाउँमा नराम्रोतिरै डोराइन्छ भन्ने सुनेको त थिएँ, धन्न हामीलाई त्यस्तो हुनु अघि नै हामी हिँड्यौँ जस्तो लाग्छ। दोस्रो श्रोता, मेरो नाम सोनाम हो। म चाहिँ भारतको ग्याङटकबाट। म एउटा लामा पनि हुँ। हुन त म गुफा बसेको छैन, अझै पनि अध्ययन नै गरिरहेको छु। आज जुन घटना म तपाईहरूलाई सुनाउन जाँदैछु यो 100% सत्य घटना हो, जुन म आफैसँग अनि मेरो साथीसँग केही महिना अगाडि मात्रै घटेको थियो। जब कसैको मृत्यु हुन्छ, हाम्रो बुद्धिस्टमा त्यस मृत शरीरलाई घरमै 3 दिनसम्म राख्ने चलन छ। किनभने जब मृत्यु हुन्छ तब त्यो आत्मा रुमल्लिरहने मानिन्छ। अनि यो समयमा लामाहरूले लासको आत्मालाई उही उनीहरूले गरेका पूजाबाट त्यस आत्मालाई पुगिनुपर्ने गन्तव्य देखाई उनीहरूको मद्दत गर्ने भनी मानिन्छ। र त्यस्तै एक दिन ग्याङटकमा कोही मान्छे बितेछ अनि त्यो बितेको मान्छे चाहिँ 26 वर्षकी महिला, त्यस घरकी माहिली छोरी, बेला बेला बिरामी परि नै रहने रहेछिन् उनी। अनि एक रात अत्यन्तै धेरै ज्वरो आएछ, यस्तो धेरै कि अस्पताल नै लगिहाल्नु पर्यो। अस्पतालले एडमिट पनि गरिहालेछ, तर भोलिपल्टको सूर्य देख्नु अगाडि नै त्यस महिलाको त मृत्यु भएछ। उनको मराउमा जाँदा हामीले यो सबै बुझेका। उनको मराउको बेला पूजामा हामी 8 जना लामाहरू बसेका थियौँ। त्यसरी हामी त्यहाँ लाससँगै 3 दिन बस्नु पर्ने थियो। पहिलो दिनमै हामीले पूजा सकिवरी राति खाना खाएर सुत्नतर्फ लाग्यौँ। 6 जना लामाहरू अर्कै कोठामा सुत्न भनेर जानुभयो, तर त्यस बहिनीको मृत शरीर राखिएको कोठामा 2 जना लामाहरू त बस्नै पर्छ भनिएकोले म अनि मेरो साथी दोर्जे त्यही मृत शरीर राखिएको कोठामा मृत शरीर भन्दा केही पर मात्रै सुत्यौँ। हामी गफ गर्दै अनि मोबाइल चलाउँदै ढल्किरहेका थियौँ। मृत शरीर भने एउटा बाक्सामा राखिएको थियो। त्यसरी बस्दा बस्दै एकैछिनमा हामी दुवैजनाको निन्द्राले आँखा लागेछ। म त भुसुक्कै निदाएछु। म त्यसरी निदाएको केही सेकेन्डमै म त झसङ्गै भई बिउजिएछु। समय हेर्दा रातिको 1 बजिरहेको थियो। बाथरुम जान पर्यो भनेर म अनि उठेँ। साथी दोर्जे चाहिँ निकै गहिरो निन्द्रामा रहेछ। निन्द्रामै के के बडबडाइरहेको थियो। उसलाई एकैछिन हेरेँ अनि म बाथरुम पछि हलुका भइवरी फेरि आएर आफ्नै ओछ्यानमा पल्टिएँ। छेउको पूजा थानमा दियो बलिरहेको थियो। म पल्टिने बित्तिकै त्यही दियोतिर हेरी के के सोची दियोलाई नै निहाल्दै थिएँ। निन्द्रा त अलिकति पनि अब लागिरहेकै थिएन। त्यो बहिनीको मृत शरीर राखिएको बाक्सा उही दियोको छेउमा नै थियो। एक्कासी त्यो मृत शरीरको बाक्सा त घद्रक घद्रक गरेर हल्लिएको पो देखेँ। मैले अनि सोचेँ निन्द्राले मलाई भ्रममा पारेको होला भनेर, तर निन्द्रा पनि त कहाँ थियो र, उडिसकेको थियो, अलिकति पनि छँदै थिएन। त्यसैले बाकस साँच्चै हल्लिएकै हो र भनेर फेरि बाकसतिर निहाले। हल्लिएको देखिन। ए होइन रहेछ, दिमागले पनि के के खालको खेल खेलेको भनेर यसो फेरि दियोतिर हेर्छु त आँखाको कुनामा त्यो बाकस फेरि हल्लिएको झैँ पो देखेँ। आँखा झट्ट त्यो बाकसतिर डोराउँछु त साँच्चै बाकस त बेसरी हल्लिँदै पो रहेछ र हल्लिएको आवाज पनि अब प्रष्टै ठुलो ठुलो गरी आइरहेको थियो। दियोकै प्रकाशको कारणले त्यो कोठामा थोरै उज्यालो आइरहेकै थियो।
त्यस्तो धेरै उज्यालो पनि होइन, तर केही नदेखिने खालको अँध्यारो भन्दा अलिअलि देखिने खालको उज्यालो थियो त्यहाँ। उही उज्यालोमा त त्यो बाकस झनै धेरै हल्लिरहेको देखिँदै थियो। मधुरो प्रकाश भएको बेला त चलमलाहट त झनै मजाले देखिने रहेछ। त्यसैले त्यो बाकस हल्लिएको भ्रम हो कि भन्ने कुरा अब हटेर गइसकेको थियो। बाकस साँच्चै हल्लिएकै म आफैले देख्दै थिएँ। म त्यस अघि पनि धेरै मृत शरीरहरूलाई कुरी त्यसरी पूजामा बसिसकेको थिएँ, तर त्यस्तो मलाई कहिले पनि भएकै थिएन। त्यस्तो मलाई पहिलोचोटि भइरहेको थियो त्यो बेला। अनि मैले आत्तिँदै साथीलाई उठाएँ, तर साथी भने उठ्दै उठेन। त्यो बाकस भने आफ्नो ठाउँबाट पनि छेउमा सर्ने गरी बेसरी हल्लिँदै नै थियो। त्यसैले मलाई त के गरौँ के भएर मैले मेरो साथीको गालामा बेसरी झापड हानिदिएँ। साथी पनि त्यो दुखाइको कारण ऐया भन्दै उठ्यो अनि मलाई निन्द्राबाट उठेको त्यो राता राता आँखाले घुरी किन पिटेको भनी सोध्यो। तब मैले उसलाई त्यो लास राखिएको बाक्सालाई औँलाले देखाउँदै त्यो एक्कासी हल्लिँदैछ भने। साथी भने बाक्सातिर हेऱ्यो, तब त्यो हल्लिएको थिएन। अनि फेरि मतिर हेरेर हाँस्दै लामालाई नै लामा लगाउनु पर्ने भयो कि क्या हो भनेर मजाक के गर्दै थियो। त्यो बाक्सा त भित्रबाट लात हानेको जसरी पो बेसरी डङरङ्गै भई हल्लियो, उफ्रिएको हामीले देख्यौँ। साथी त झसङ्गै भएर आबुई भन्दै बाक्सातिर हेरिहाल्यो। साथीले अनि तुरुन्तै उसको मोबाइलको टर्च लाइट बालेर त्यो बाक्सातिर देखाइहाल्यो। तब त बाक्साको एउटा कुना त पक्लक्कै निस्किएर उकिएर भित्र लासको खुट्टा देखिरहेका पो देख्यौँ। त्यो देखेर मेरो खुट्टादेखि टाउकोसम्म रगत बगेको मलाई अहिले पनि याद आउँछ। त्यो बाक्सा भने फेरि उस्तै गरी हल्लिँदै नै थियो। त्यो देखेर साथी र म दुवैजना निकै आत्तिरहेका थियौँ। म अनि जुरुक्कै उठेर कोठामा रहेका सबै बत्ती बालिदिइहालेँ। साथीको आँखा उही बाक्सामै थियो। मैले पनि स्विच बक्सतिर आँखा लगी सबै बत्तीहरू अन गरेर पछाडि बाक्सातिर टाउको घुमाइहालेँ। अब कोठाको सबै बत्तीहरू बलेका थिए। अनि जसरी त्यो बत्तीको उज्यालोमा मैले त्यो बक्सालाई हेरेँ, तब त्यो बक्सा त अलिकति पनि हल्लिरहेको देख्दै देखिनँ। साथीले पनि मैले बत्ती बाल्नु अघिसम्म बेसरी हल्लिएको अनि बत्ती बल्न साथ त्यो हल्लिन बन्द भएको देखेको थियो। त्यसपछि साथी त आत्तिँदै मतिर हेरी भन्न थाल्यो, ओए यो केटी ज्वरो आएर बितेकी होइन, जिउँदै छ कि क्या हो? साथीको कुरा सुनेपछि म पनि हो कि क्या हो भनेर साथी अनि म हामी दुवैजना उही बक्सा नजिकै पुग्यौँ। तब त्यो बक्सा अघि नै हल्लिएर जसरी एउटा कुना उकिएर बक्सा टुक्रिएको जसरी त्यो बक्साकी केटीको खुट्टा देखिएको थियो, अब त त्यस्तो देख्दै देखेनौँ। बक्साको खुट्टातिर पनि काठ राम्रै देख्यौँ, कहीँ कतै बिग्रिएको देख्दै देखेनौँ। बक्साभित्र रहेको मृत शरीर देखिने गरी बक्सा त्यस्तो कहीँ कतै केही भएकै थिएन। साथी र मैले नै त्यो खुट्टातिर त्यो काठ निस्की खुट्टा नै देखिएको हामीले देखेकै थियौँ। तर अब त खुट्टा नदेखिने गरी बक्सा फेरि पहिलेकै जस्तो भएको देखेपछि म त साह्रै आत्तिन थालेँ। साथी पनि डरायो। भनौँ पनि कसलाई भनौँ, घरका मान्छेहरूलाई भनौँ भने यी लामाहरू त गफाडी रहेछन् भन्लान्, झन हेप्लान्, हेला गर्लान्। सिनियरहरूलाई भनौँ भने उडाउलान्। त्यही सोचले हामीहरूले कसैलाई पनि भनेनौँ। त्यसैले हामी त्यो कोठाको ढोकातिर दुवैजनासँगै बस्यौँ। त्यस रातभर त्यो कोठाका सबै बत्तीहरू बालेरै राख्यौँ। म त डरले बाँकीको रातभर उही बक्सातिरै हेरि नै रहेँ। फेरि हल्लिएला कि अब त केटी नै पो बक्साबाट बाहिर आउली कि भनेर नियाली बसेँ। अनि केही समय त्यसरी नियालेपछि होइन डराउनु हुँदैन भनेर आँट गरेर त्यस बक्साको छेउमा गई बसेँ अनि गुरु रिम्पोछेको पाठ गर्न थाले। त्यस रातको बाँकीको सबै समय त्यसरी नै बसेँ। भोलिपल्टको दिउँसपुरीको पूजा सकिएपछि जब रात पर्यो तब हामीसँग अझै दुईजना साथी बसिदिन हामीले आग्रह गर्यौँ। अनि त्यस रात भने हामी चारजनासँगै बसी उही लासलाई कुर्न थाल्यौँ। त्यस दिनदेखि भने त्यो लास त्यस्तो भएको त देखिन। अनि 3 दिनपछि त्यो लासको अन्तिम संस्कार पनि गरियो। अहिले सोध्छु त्यस रात हामीसँग के घटेको थियो होला भनेर।
लासहरू वरपर डुलिरहेका नकारात्मक शक्तिहरू कहिलेकाहीँ प्रवेश गर्न खोज्छन् भनेर हाम्रो सिनियरहरूले त कहीँ कतै भन्नुभएको जस्तो पनि लाग्छ। कतै त्यही भएको पो थियो कि? उही बहिनीकै आत्मा त पक्कै फर्की आफ्नै शरीरमा त आएको होइन नै जस्तो लाग्छ। म अनि मेरो साथी दुवैजनाले देखेको त्यो दृश्य, लासलाई त्यसरी कुरिरहँदा भोगेको यो डर लाग्दो घटना अहिले सम्झँदा पनि जिउ सिरिङ्ग भएर आउँछ। हुन त म आफै लामा, तर के गर्नु, नसोचेको देखे डर लाग्ने रहेछ। हिजो आज त मरेकोमा पूजा गर्न त्यसरी रात कुर्न जान पनि त्यस घटना पश्चात डर लाग्न थालेको छ। हरेक लासहरूको बक्सालाई हेर्ने गर्छु, उठी पो हाल्छ कि भित्रको लास भनेर डर लाग्ने गर्छ। मन अशान्त भइदिन्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।